लोकेन्द्र बहादुर चन्दज्यूको 84 वर्ष पनि पुरा भएको त्यही दिन फागुन 3 गते र उहाँ मदन पुरस्कार लगायतका विभिन्न बेलायतबाट पनि पुरस्कार पाएको र अन्तर्राष्ट्रिय क्षेत्रमा भारतका हिन्दीमा पनि लेख्ने, अङ्ग्रेजीमा पनि लेख्ने, नेपालीमा पनि लेख्ने, उपन्यास पनि लेख्ने, कथा पनि लेख्ने, नाटक पनि लेख्ने, सबै विधामा र त्यसको साथसाथै राजनीतिको पनि चार चार पल्ट प्रधानमन्त्री भएको व्यक्ति, निर्विवाद व्यक्ति, निष्कलङ्कित र मिस्टर क्लिनको उपाधि बीबीसीबाट पनि भनेको र अहिलेसम्म उहाँ राजनीतिबाट पनि बाहिरिसक्नु भएको हुनाले उहाँलाई सम्मान गर्नुपर्छ भन्ने सबैको दिन उहाँ 1 गते यहाँ आइपुग्नुहुन्छ। 2 गतेको दिन उत्तर बेहडी रामेश्वर धाममा यज्ञको शुभारम्भ वर्षेनी हुने हुनाले त्यो यज्ञको प्रमुख अतिथि पनि हुनुहुन्छ। यो विशेष गरेर राजनीतिभन्दा पनि यो साहित्यको तर्फबाट र उहाँको शालीन व्यक्तित्वको हिसाबले यो अभिनन्दन गर्न लागेको हो। र सबै नागरिक तर्फबाट भएको हुनाले सम्पर्कमा आए सबैको सहभागिता रहेको छ। महेन्द्रमा अञ्चल स्तरीय चुनाव हुन्थ्यो, त्यति बेला पहिलोपल्ट माननीय हुनुभयो र त्यसै अवधिमा उहाँ उपाध्यक्ष राष्ट्रिय पञ्चायतको पनि हुनुभयो। उनको शालीनताले देखेर होला सबैले सर्वसम्मतिबाट। त्यसपछि अर्को पटक लगत्तै राष्ट्रिय पञ्चायतको अध्यक्ष हुनुभयो। अध्यक्ष हुँदाखेरि पनि उनको भूमिकामा सबैलाई प्रशंसा भएर पछि आएर प्रधानमन्त्री उहाँ जस्तो मान्छे नै राजनीतिमा भइदिएको भए, सबै भइदिएको भए सायद यो देशको अवस्था हुँदैन थियो होला। उनको एउटा विशेषता के देख्यो भने कोही न कोही प्रधानमन्त्री कुनै न कुनै राष्ट्रसित सञ्चालित, तर चाहिँ कुनै राष्ट्रसित एलाइनमेन्ट भएको के अरे राष्ट्रवादी मात्रै भएको नेता मात्रै हो। न भारतसित ढल्के, न चाइनासित, न अमेरिकासित, कसैसित हुनुहुन्थ्यो। तिनटै राष्ट्रपतिले आफ्नो संविधानको रक्षक भएर जो बसे, रक्षकले नै तिनै होला कि ठिक गर्यो होला, डिसिजन ठिक भए पनि संविधानवत काम गरेका तिनै राष्ट्रपतिले देखिएन। बाटो छ बैतडी दार्चुला जाने बाटो उनकै पालामा यो खडुवा भएर जाने रेखाङ्कित उनकै पालामा भएको हो र विकासको न पञ्चेश्वरको योजना उनकै पालामा सुरु गरेको हो। तपाईँको चाहिँ यो सेती चुरोट कारखानाको बनाउन खोजेको उनकै पालामा, तर उनकै पालामा भएका सबै योजनाहरू पूर्ण भएनन्, किनभने वर्षौँ भइसक्यो पञ्चेश्वर सफल भइदिएको भए यो क्षेत्रको मात्रै होइन देशलाई नै फरक पर्थ्यो।
नमस्कार, एसटिभी टकमा स्वागत छ। हामी समग्र विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। फागुन 3 गते पूर्व प्रधानमन्त्री तथा वरिष्ठ साहित्यकार लोकेन्द्र बहादुर चन्दलाई धनगढीमा नागरिक अभिनन्दन गरिँदैछ। यो नागरिक अभिनन्दन के का लागि, यसमा के के हुन्छ, उहाँलाई मात्रै नागरिक अभिनन्दन किन त, कसरी यो कार्यक्रम सम्पन्न हुन्छ लगायतका विषयमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि हुनुहुन्छ यो अभिनन्दन समारोह समन्वय समितिका संयोजक हुनुहुन्छ मदनराज पाण्डे। उहाँसँग यो अभिनन्दन समारोह र लोकेन्द्र बहादुर चन्दको विगत, उहाँको थोरै इतिहास पनि कोट्याउने प्रयास गर्नेछौँ। स्वागत छ सर हजुरलाई।
धन्यवाद।
यो खास तपाईँहरूले फागुन 3 गते पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दलाई धनगढीमा नागरिक अभिनन्दन गर्दै हुनुहुन्छ, यो किन हो?
यो हाम्रो वैदिक सनातन धर्मावलीको अनुसार एकअर्काको सम्मान गर्ने र संस्कृति सभ्यतालाई बनाइराख्ने हाम्रो परम्परा अनुसार समाजका उत्कृष्ट व्यक्तिहरू या देशमा या क्षेत्रमा जिल्लामा जुनसुकै विधामा पनि उत्कृष्ट काम गर्ने मान्छेहरूलाई प्रोत्साहन गर्नुपर्छ र सम्मान गर्नुपर्छ भन्ने मौलिक परम्परा अनुसार हामीले योभन्दा अगाडि 2 वर्ष अगाडि गोदावरी प्रतिष्ठानको तर्फबाट पहिले राष्ट्रकवि माधव प्रसाद घिमिरेलाई काठमाडौँ गरेर सम्मान गऱ्यौँ। त्योभन्दा पहिले माधव प्रसाद घिमिरेलाई यहीँ नै रथयात्रा गराएर धनगढीमै सम्मान गऱ्यौँ। त्यस्तै अब पूर्व प्रधानमन्त्री सम्मानित लोकेन्द्र बहादुर चन्दजीलाई पनि त्यही प्रज्ञा गोदावरी प्रतिष्ठानको तर्फबाट 2 वर्ष अगाडि पनि हामीले पुरस्कार प्रज्ञा प्रतिष्ठानमै गरेका थियौँ। उति बेला नै हाम्रो सोच यहीँ उनको भव्य अभिनन्दनका साथ त्यो पुरस्कार प्रदान गर्ने ज्योतिष मणिराज बागमय पुरस्कार हुन्छ 1 लाखको, त्यो गर्ने र अरू पनि संस्थाहरूलाई गर्ने गरे भनेको थियौँ। उति बेला उहाँको स्वास्थ्यमा केही असहजता भएको हुनाले उहाँ यहाँ आउन असमर्थ हुनुभयो र हामीले काठमाडौँ गएर प्रदान गऱ्यौँ। त्यति बेलादेखिको सोच थियो र त्यसपछि बिचमा केही हाम्रा साथीहरूले अब लोकेन्द्र बहादुर चन्दज्यूको 84 वर्ष पनि पुरा भएको त्यही दिन फागुन 3 गते र उहाँ मदन पुरस्कार लगायतका विभिन्न बेलायतबाट पनि पुरस्कार पाएको र अन्तर्राष्ट्रिय क्षेत्रमा भारतका हिन्दीमा पनि लेख्ने, अङ्ग्रेजीमा पनि लेख्ने, नेपालीमा पनि लेख्ने, उपन्यास पनि लेख्ने, कथा पनि लेख्ने, नाटक पनि लेख्ने, सबै विधामा र त्यसको साथसाथै राजनीतिको पनि चार चार पल्ट प्रधानमन्त्री भएको व्यक्ति, निर्विवाद व्यक्ति, निष्कलङ्कित र मिस्टर क्लिनको उपाधि बीबीसीबाट पनि भनेको र अहिलेसम्म उहाँ राजनीतिबाट पनि बाहिरिसक्नु भएको हुनाले उहाँलाई सम्मान गर्नुपर्छ भन्ने सबैको महेन्द्रतिरबाट पनि काठमाडौँका पनि पूर्व प्रधानमन्त्री शेरबहादुरज्यू र लगायत का वरिष्ठ व्यक्तित्वहरूबाट यो गर्दा ठिक हुन्छ भन्ने, गर्दा राम्रो हुन्छ भन्ने आएपछि हामीले यो परम्परालाई नियमित गर्नको लागि यस्ता क्षेत्रहरूमा विशिष्ट काम गर्ने व्यक्तिहरूलाई जुनसुकै विधामा होस् वर्षेनी सम्मान गर्ने कि भन्ने सोचका साथ यो हामीले विचार गऱ्यौँ र उहाँलाई सबैतिरबाट, राजनीतिकतिरबाट पनि त्यो विवादित नभएको र सामाजिकतिरबाट पनि सबैको मान्य भएको, सबै पार्टीले मान्य भएको र सबै प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरूले पनि राम्रो शुभकामना अहिले एउटा ग्रन्थ पनि निकालिराखेका छौँ, अभिनन्दन ग्रन्थ भनेर त्यसमा दिइसक्नु भएको छ। यस किसिमबाट उहाँ निर्विवादित राजनीतिमा त्यति लामो रहेर पनि जिल्ला गाउँ विकासदेखि लिएर तत्कालीन गाउँ पञ्चायत, जिल्ला पञ्चायतको उपसभापतिदेखि लिएर राष्ट्रिय पञ्चायतको उपाध्यक्ष, राष्ट्रिय पञ्चायतको अध्यक्ष हुँदै प्रधानमन्त्री 4 पटक भएर पनि पार्टीको अध्यक्ष भएर पनि विवादरहित जीवनयापन गर्नुभएको र सौम्य, कसैबाट आलोचित नभएको व्यक्ति भएको हुनाले उहाँलाई नागरिक सुदूरपश्चिमको तर्फबाट नागरिक अभिनन्दन गर्ने निधो गरी हामीले चाहिँ यो कार्यक्रम राखेका हौँ र यो फागुन 3 गतेको दिन उहाँ 1 गते यहाँ आइपुग्नुहुन्छ। 2 गतेको दिन उत्तर बेहेडी रामेश्वर धाममा यज्ञको शुभारम्भ वर्षेनी हुने हुनाले त्यो यज्ञको प्रमुख अतिथि पनि हुनुहुन्छ र यहाँका साहित्यका व्यक्तिहरूसित 2 गतेको दिन संवाद गर्नुहुन्छ, संवाद भेटघाट गर्ने कार्यक्रम राखेका छौँ र 3 गतेको दिन विशेष नगर परिक्रमा गरी सौराई के अरे पार्टी प्यालेसमा उहाँको सम्मान गर्ने कार्यक्रम रहेको छ।
यो खास उहाँको राजनीतिक जीवनलाई लिएर सम्मान गर्दै हुनुहुन्छ, अभिनन्दन अथवा साहित्यका क्षेत्रमा पुर्याएको योगदानको आधारमा तपाईँ सम्मान गर्दै हुनुहुन्छ?
यो राजनीतिलाई मात्रै हो भन्ने कुरो होइन, किनभने नेपालमा जति पनि प्रधानमन्त्री भए तीमध्ये बीपी कोइराला र उहाँ लोकेन्द्र बहादुर चन्दज्यू मात्रै साहित्यमा यति उत्कृष्ट उचाइमा पुगेका व्यक्ति हुन्। यो विशेष गरेर राजनीतिभन्दा पनि यो साहित्यको तर्फबाट र उहाँको शालीन व्यक्तित्वको हिसाबले यो अभिनन्दन गर्न लागेको हो। राजनीतिले यसमा कुनै पार्टीको या राजनीति मात्रै भएर पनि होइन, किनभने राजनीति गर्ने राजनीति पार्टीहरू गर्थे, यो नागरिकहरूले गर्ने विषय हो। हामी समाजमा रहेका समाजसेवीहरू, विशिष्ट विधाका साहित्यकारहरू, यहाँ पत्रकारहरू समेत बाट यो कसैबाट पनि यो ठिक होइन भन्ने नआएको, ठिक होइन भनेर कसैले पनि नभनेको परिस्थितिमा गरेको राजनीतितिरबाट होइन। राजनीति उनीहरूको ठाउँमा आफ्नो छ, राजनीतिमा पनि जोडिएको कुरा।
जोडिएको कारण
राजनीति अब पूर्व प्रधानमन्त्री भइसकेपछि हामीले पूर्व प्रधानमन्त्री भन्नु नहुने होइन, भन्नु मिल्छ, किनभने राष्ट्रको प्रधानमन्त्री चार चार पटक भइसकेपछि त्यसलाई गौण राख्नु पनि मिल्दैन। किनभनेपछि राजनीतिको अछुतो नीतिमा राजनीति नै प्रमुख हो। अब साहित्यकार भन्नाले साहित्य भने अमर रहने कुरा हुन्। साहित्यको तर्फबाट दिशा जो हाम्रो चाहिँ समाजलाई, देशलाई दिएको छ विभिन्न विधामा, एउटै विधा छैन उनको कलममा। उहाँलाई अचम्म लाग्ने कुरो त के हुन्छ भने त्यति महत्त्वपूर्ण पदमा रहेर पनि प्रधानमन्त्री भएको बेला पनि उहाँ लेखन साथ क्रियामा रहिरहनुहुन्थ्यो। म प्रत्यक्ष मैले अनुभव गरेको छु।
त्यता उहाँको जीवनीतर्फ पछि जान्छु म। यो त्यो अभिनन्दन खास कहाँबाट त्यो र्याली अथवा निकाल्नुहुन्छ, कहाँबाट सुरु हुन्छ, कहाँ इन्डिङ हुन्छ, कति समय रहन्छ, त्यसमा के के हुन्छ समग्र?
ठिक छ, यसमा अभिनन्दन कार्यक्रम 3 गतेको दिन 10:30 बजे पार्क मोड या पूर्व जिल्ला विकास या अहिलेको संसद, प्रदेशको संसददेखि सुरु हुन्छ र त्यहाँदेखि चौराहा हुँदै शहीद गेट हुँदै सौराईसम्म जाने अहिलेसम्मको योजना रहेको छ।
मेन रोडमा हुन्छ
मेन रोडबाट हुन्छ। मेन रोडमा अलि असहज छ र हामीले चाहिँ मेयर साहब लगायत यहाँको ठेकदारलाई त्यो जहाँ हिलो छ त्यो बाटोमा हिलो हुन्छ त्यसलाई क्लियर गरिदिनु भन्ने अनुरोध गरेका छौँ र त्यहाँदेखि तल चाहिँ बाटो क्लियर नै छ। त्यहाँबाट विभिन्न किसिमका बाजागाजा समेत के अरे लोकल के भन्छ राणा थारू र चौधरी थारूको झाँकीहरू या छलिया नाचहरूदेखि लिएर ब्यान्डहरू, प्रहरीका ब्यान्डहरू पनि हुन्छन् र भव्यताका साथ उहाँलाई सकेसम्म उत्कृष्ट तरिकाले सम्मान गर्ने हाम्रो योजना रहेको छ।
झाँकीहरू।
र यसमा 12 बजेदेखि चौराहीको उसमा कार्यक्रम सुरु हुन्छ।
त्यसपछि त्यहाँ गएर कार्यक्रम के हुन्छ?
विभिन्न झाँकीहरू पनि बिचबिचमा प्रदर्शन हुन्छन्, शुभकामना हुन्छ। पहिले उहाँलाई सम्मान अर्पण गरिन्छ र विभिन्न सङ्घ संस्थाहरूले पनि सम्मान दिने कार्यक्रम रहेको छ र वरिष्ठ व्यक्तिहरू जो विभिन्न विधामा, सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा र उहाँको आध्यात्मिक र साहित्य क्षेत्रमा विभिन्न किसिमले वक्ताहरू बोल्नेछन् र विभिन्न पुस्तकहरू विमोचन गर्नेहरूको लागि र अरू संस्थालेहरू पनि सम्मान गर्ने कार्यक्रम रहेको छ। र त्यो लगभग 12 बजेदेखि लगभग 3-4 घन्टाको हुनसक्छ।
सम्मान मात्रै हुन्छ, त्यहाँ वक्ताहरू पनि हुन्छ।
वक्ताहरू पनि हुन्छन्। वक्ताहरू पनि एक दुईजना काठमाडौँबाट पनि उनका निकटस्थ व्यक्तिहरू कमल ढकालजीहरू पनि आउने कार्यक्रम रहेको छ र यहाँका पनि विद्वानहरू यो क्षेत्रका उनको विषयमा जान्ने विषयमा दुई तीन विषयमा मैले अघि भने चाहिँ उनको साहित्यिकतिरको, राजनीतिकतिरको र यो के भन्छ राजनीति, साहित्य र आध्यात्मिक व्यक्तिगत जीवनसितको विषयमा वर्णन गर्नुको लागि, भन्नुको लागि हामी आग्रह गरेका छौँ।
यो कसरी समेट्नु भएको छ? यो मूल आयोजक समिति बनाउनु भएको छ,
मूल आयोग सजनीको यथार्थमा भन्नुपर्दा यो आदरणीय अहिलेको संयोजक, मूल समितिका संयोजक माया प्रकाशजीले समन्वय गरेर काठमाडौँ महेन्द्रतिरबाट तपाईँ गर्ने भन्ने कुरा आएपछि तपाईँ नै संयोजन गर्नुहोस् भन्ने आएको रहेछ। मलाई पनि त्यो कुरो पहिले यहाँबाट उठेको चाहिँ त्यो कमिटीको विषय होइन, उहाँ संयोजन तपाईँ नै संयोजन गर्नुहोस् भनेर आयो र उहाँले यहाँ प्रस्ताव राख्नु, हामीहरू सबैले त्यसलाई समर्थन गऱ्यौँ। एउटा जनपुस्तकालयमा बसेर एउटा भेला गराएर हामीले पनि समर्थन गऱ्यौँ। त्यसपछि यो विभिन्न उपसमितिको समन्वय समिति, आर्थिक समिति, प्रचार समिति, यी विभिन्न समितिको हामीले के अरे गठन गऱ्यौँ र 251 जनाको मूल समितिको के अरे बनाएर त्यही समितिभित्र उपसमितिहरू गठन गरेका।
यो कहाँको यो व्यक्तिहरू, जसरी अब यो समाजहरूका व्यक्तिहरू जोडिनु भएको छ अथवा कहाँ कहाँको व्यक्तिहरू सुदूरपश्चिम पुरै समेट्नु भएको छ अथवा सुदूरपश्चिमभन्दा बाहिरको व्यक्तिहरू पनि यो समितिमा समेट्नु भएको छ, कतिको यो सबैको सहभागिता हो या कसो हो?
ठिक छ, यसमा सबैको सहभागिता छ। यहाँ खोटाङदेखि लिएर सुर्खेत, जनकपुर, के अरे नेपालगञ्जका मान्छेहरू पनि यसमा सहभागी छन्। जसरी यो पुस्तक प्रकाशनको उसमा सम्पादनमा उहाँहरू हुनुहुन्छ भनेपछि यहाँ के अरे व्यक्ति विशेष या क्षेत्र विशेष या राजनीति विशेष, जाति विशेष नभइकन सबै नागरिक तर्फबाट भएको हुनाले सम्पर्कमा आए जति सबैको सहभागिता रहेको छ।
सबै क्षेत्र यो सुदूरपश्चिमका तर्फबाट हो या उहाँलाई अभिनन्दन कस्तो हो?
अब अहिले भने सुदूरपश्चिमको नागरिकहरूको तर्फबाट भनेका छौँ, तर यसमा अरू क्षेत्रका पनि जसरी साहित्यिक क्षेत्र भयो भने साहित्यिक विधामा जान्नेहरू र सम्पादनमा उहाँको विषयमा लेख्नेहरू, जसरी अहिले उहाँको शुभकामनाको विषयमा पूर्व प्रधानमन्त्री केपी ओली, माधव नेपाल, झलनाथ खनाल, शेरबहादुर सबैले शुभकामना दिएका छन्। अरू अरूले पनि लेख लेखेका छन् त्यो विषयमा, उनीसित निकटस्थ यहाँको मात्रै भने सुदूरपश्चिमको तर्फबाट यहाँ भएको हुनाले पहिले महेन्द्रमा गर्ने कि बैतडी गर्ने कि काठमाडौँमा गर्ने भन्ने कुरा आएको थियो। तर सबैको सहमति के हो भने धनगढी नै प्रदेशको के अरे राजधानी भएको र यहाँ सहज पनि महेन्द्रबाट पनि आउने भएको हुनाले यहाँ गर्न सजिलो हुन्छ भनेर यहीँ राखेको हो। यसमा कुनै क्षेत्र, जाति, धर्म, राजनीति यो कुनै भेद छैन। विशुद्ध क्लिन व्यक्ति र साहित्यिक विधामा बहुत राष्ट्रिय स्तरको वरिष्ठ भएको हुनाले उहाँको त्यो कृतिलाई मध्यनजर राखेर उहाँको शालीनता, भद्रता, उहाँले लिएका अपनाएका बाटाहरू, उनले चाहिँ कसैप्रति राग द्वेष नराख्ने, पूर्वाग्रह नराख्ने, नैतिकतामा उहाँले चाहिँ आफै प्रधानमन्त्रीबाट राजीनामा दिने पहिलो व्यक्ति प्रधानमन्त्री हो। हुन त अरू मन्त्रीहरूमा नैतिकताले एकपल्ट सिंहदरबार आगो लागेको बेला कीर्तिनिधि विष्टले दिनुभएको छ। कभर्ड हलमा चाहिँ एउटा भगदड भएको थियो, त्यसमा मान्छे मरेका थिए, केशरबहादुर विष्टले दिनुभएको थियो शैक्षिक मतलब नैतिकताको हिसाबले। र प्रधानमन्त्रीमा निर्वाचनभन्दा अगाडि मैले बस्नु हुँदैन निर्वाचन भनेर राजीनामा दिने व्यक्ति नैतिकता हो। उहाँले आफ्नो सम्पत्तिको विषयमा पनि भन्नुपर्दा आफ्नो पहिले पूर्वजहरूको केही ऋण लगानी गरेकोमा पनि सब मिनहा गरिदिने उनकै प्रयासबाट, र आफ्नो जग्गा जोगपुरातिर थियो भन्ने मैले सुनेअनुसार उहाँले आफ्नो जो कमाइराखे उनीकै नाउँमा हस्तान्तरण गर्ने, आफ्नो के अरे सम्पत्तिलाई पनि त्यसमा सम्पत्तिप्रति निर्लिप्तता भएको यो कुराहरू नैतिकतादेखि लिएर सबै कुरामा उहाँको चाहिँ आफ्नो आफ्नै के अरे विशेषता भएको हुनाले उहाँसित गएको मानिस यदि हेर्ने हो भने जुनसुकै विरोधी मान्छे रिस उठेर गएको मान्छे पनि उहाँको स्वभावबाट सादा जीवन, सद्विचार र उहाँले चाहिँ व्यवहार गर्नेबाट काम होस् या नहोस् मान्छे नाराज भएर फर्किँदैन, मैले गरेको अनुभव।
यो खर्च कसरी जोहो गर्नु भएको छ, कति लाग्ने अनुमान छ उहाँको अभिनन्दनमा?
यो खर्चमा हामीले लगभग 5-6 लाख रुपियाँ लाग्ला कम्तीमा पनि हामीले अनुमान गरेको। त्यो किताब छपाईमा लाग्छ मोटो रकम, करिब किताब छपाई, अभिनन्दन पत्र छपाई, के अरे ताम्रपत्र छपाईदेखि लिएर विशिष्ट व्यक्ति, केही व्यक्तिहरूको आवात जावत, होटल खर्च, रेली खर्च र मञ्च व्यवस्थापन खर्च, यो गरेर त्यो खर्चको लाग्छ 5-6 लाख रुपियाँ। 5-6 लाख रुपियाँलाई कसरी जोहो गर्ने भन्दाखेरि उहाँको मनसाय अनुसार पनि यसलाई खर्चमा माग्ने साग्ने नै ठिक हुँदैन भन्दाखेरि हामीले पनि के गर्यौँ भने समितिका मान्छेहरूले जो जति सक्छौँ समिति गए आफू आफै 5-10 हजार, कसैले 50,000 पनि दिएका छन्। त्यसैले अहिलेसम्म लगभग 3.5-4 लाखको जो भइसकेको छ। अब त्यसपछि पनि अरू पनि जो छुट हाम्रो लिस्टेड मान्छेहरू छन् हाम्रो समितिका दिन्छौँ भनेका छन्, त्यसबाट साह्रै समस्या पर्दैन, यसरी मागेको छ। हामीले कुनै सरकारी निकायबाट यताउतिबाट सङ्घ संस्थालाई दियो भनेर कसैलाई भनेका छैनौँ।
अब उहाँको थोरै जीवनीतर्फ, उहाँको अब तत्कालीन बासुलिङ गाविसको अब अध्यक्ष नै भएर राजनीति सुरु गर्नुभयो भन्नुभयो। तपाईँले थुप्रो उहाँहरूको सङ्गत र उहाँको सचिवालयमा बसेर पनि काम गर्नुभएको छ। थोरै उहाँको त्योदेखि अब राजनीतिक क्षेत्र र त्यसपछिको यो साहित्य क्षेत्रको संक्षिप्त उहाँको छोटो जानकारी।
राजनीतिक क्षेत्रमा उहाँको परिवार नै अब उहाँको पिताजी, उहाँको चाहिँ श्रद्धेय स्वर्गीय पिताजी महावीर चन्दज्यू नै प्रतिष्ठित व्यक्ति हुन्। न्यायकारी भूमिकामा यो हाम्रो क्षेत्रमा के अरे अग्रणी भूमिकामा रहेका हुन्। उहाँको प्रेरणाले पनि होला, उहाँको शिक्षा पनि राम्रो भयो, पिथौरागढमा पढ्नुभयो र त्यसपछि देहरादुन लगाएर BL LLB pass गर्नुभयो र केही दिन उहाँले चाहिँ त्यो पार्टीमा काम के अरे राजनीतिमा काम, उति बेला पार्टी नै थिएन, राजनीतिमा काम गर्दा गर्दै पनि के अरे वकिलको काम पनि गर्नुभयो र उहाँ चाहिँ प्रजातान्त्रिक हिसाबको हुन् भन्ने यहाँबाट पनि हुन्छ। पञ्चायत व्यवस्थामा जब प्रतिबन्धित राष्ट्रिय तत्त्व भनिन्थ्यो काङ्ग्रेसलाई, उति बेला मलाई प्रत्यक्ष रूपले भनेअनुसार पछि सांसद वासुदेव भट्टजी कञ्चनपुरबाट निर्वाचित हुनुहुन्थ्यो 48 सालको चुनाव, उहाँले मलाई नै भनेको, उहाँले के अरे मेरो विषयमा उहाँले मेरो विषयमा अदालतमा मुद्दा के अरे मेरो पैरवी गरिदिने हुन् लोकेन्द्र बहादुरजी। यसरी चाहिँ पञ्चायतको मात्रै गर्ने प्रजातान्त्रिक हिसाबका हुन् र यसरी उनको नेचर र राजा वीरेन्द्रको नेचर मिल्दोजुल्दो डेमोक्रेट उसमा पनि र कामको सिलसिलामा यसमा बसेर त्यो पञ्चायतमा हुनु भने हामीले पनि आदर गर्छौँ भनेर भन्नुहुन्थ्यो। त्यसपछि उहाँ उच्च पदमा रहेर पनि आफ्नो वकिल पेसामा पनि त्यसरी भेदभाव नगरिकन यो अर्को पार्टीको हो अथवा अराष्ट्रिय तत्त्वको अथवा प्रतिबन्धित पार्टीको भनेर नसोचिकन आदर आदर साथ उहाँले चाहिँ त्यस्तो गर्नुहुन्थ्यो। त्यसपछि मलाई लाग्छ 33 सालको 32-33 सालको निर्वाचनमा पहिलोपटक 31 साल 32 सालमा यकिन थाहा छैन, महेन्द्रमा अञ्चल स्तरीय चुनाव हुन्थ्यो, त्यति बेला पहिलोपल्ट माननीय हुनुभयो र त्यसै अवधिमा उहाँ उपाध्यक्ष राष्ट्रिय पञ्चायतको पनि हुनुभयो। उनको शालीनतालीन देखेर होला सबैले सर्वसम्मतिबाट। त्यसपछि अर्को पटक लगत्तै राष्ट्रिय पञ्चायतको अध्यक्ष हुनुभयो। अध्यक्ष हुँदाखेरि पनि उनको भूमिकामा सबैलाई प्रसन्नता भएर पछि आएर प्रधानमन्त्री पनि यो जनमत सङ्ग्रह भयो बिचमा, जनमत सङ्ग्रह पछि सूर्यबहादुरजी प्रधानमन्त्री भएपछि उहाँ चाहिँ राष्ट्रिय पञ्चायतको उसबाट निर्वाचित भएर प्रधानमन्त्री हुनुभयो। प्रधानमन्त्री भइसकेपछि पनि उहाँले चाहिँ उहाँको कार्यकाल सकुशल र कुनै त्यस्तो बिचमा अवरोध आएन र उनले चाहिँ अब विश्वासपात्र हुन्, सबै उसको विश्वासपात्र, राजाको पनि विश्वासपात्र भए, उनको प्रिय भए, उनको आचरण देखेर सादा जीवन, यहाँसम्म कि उहाँ लाउने उसमा पनि कुनै रहर नभएको, खानामा पनि सादगी जीवन र ध्यान गर्ने र योगतिर पनि उनको चाहिँ साह्रै श्रद्धा। हरिद्वारमा गएर पनि बस्नुभयो एक हप्ता लगभग उनले योग गर्नको लागि। यसरी उनीको साधना आध्यात्मिक पनि त्यत्तिकै के अरे उनको चासो र आध्यात्म भन्नाले कुनै धर्म र आध्यात्म भिन्नता हुन्छ। आध्यात्मिक व्यक्ति भनेको आत्मज्ञान भएको हुन्छ, धार्मिक भनेको र बाहिरको धर्म परायण हुन्छ। र त्यसरी उनले आध्यात्म पनि गरेको, साहित्य साधनामा सबै विधामा कलम चलाउने, उनको चाहिँ राजनीतिमा पनि त्यत्तिकै चासो राख्ने। राजनीतिमा उति बेला चासो राख्नुभन्दा पनि उनले एउटा इन्टरभ्यूमा भन्नुभएको पनि छ, तपाईँ साहित्यमा बढी रुचि राख्नुहुन्छ या राजनीतिमा भन्दाखेरि म राजनीतिभन्दा साहित्य नै रुचाउँछु भनेर उनले इन्टरभ्यूमा पनि भन्नुभएको छ, कुनै च्यानलबाट मैले सुनेको थिएँ। यस प्रकार कसैलाई पनि सानो ठुलोको भेदभाव नगरिकन व्यवहार गर्ने व्यक्ति हुन्छ। पैसाको मामलामा मैले अनुभव गरेको छु, पैसाको मामलामा उनले कहिल्यै पनि पैसातिर ध्यान दिए जस्तो लाग्दैन। अब काम गर्दाखेरि उच्च पदमा बस्दाखेरि उनका सहयोगीहरू, उनका मन्त्रीमण्डलका मान्छेहरूले केही गरे होला कसैले, त्यो अलग बाटो हो। आफू चाहिँ त्यो विषयमा अनभिज्ञ नै रहे जस्तो मैले अनुभव गरेको छु। मैले भन्नुपर्दा उहाँ जस्तो मान्छे नै राजनीतिमा भइदिएको भए, सबै भइदिएको भए सायद यो देशको अवस्था हुँदैन थियो होला।
उहाँका राम्रा र नराम्रा गुणहरू तपाईँले आफैले निहाल्दाखेरि राम्रा पक्षहरू के देख्नुभयो? तपाईँ राजनीति अथवा विशेष गरी राजनीतिसँग जोडिएका कारणले अब साहित्यमा त त्यो भयो,
राजनीतिमा त उनको नराम्रो पक्ष भनेको पक्ष भन्दाखेरि उनमा सफ्ट हुन्, कसैप्रति आग्रह पूर्वाग्रह नराख्ने। राजनीतिमा के गर्दो रहेछ, धुर्तै आवश्यक हुँदो रहेछ। त्यसले जसरी चर्चामा आउँदो रहेछ, जसले धुर्तै गर्यो, आँखा पाखा लाउने, कार्यकर्ता पाल्ने, जसरी कार्यकर्ता पाल्ने क्रम छ आफ्नो कार्यकर्ता, उनले चाहिँ आफै पैसा हुँदैन त अरू पाल्ने उनको बिल्कुलै उनको कमजोरी राजनीतिमा के भने कार्यकर्तालाई पैसा बाँड्ने, गुट।
गुट बनाउने, पार्टीभित्रै गुट बनाउने,
अब पार्टीभित्र गुट बाध्यता बस दुई गुट भयो उति बेला तत्काल सूर्यबहादुरजी अलिकति महत्त्वाकाङ्क्षी मान्छे भए र महत्त्वाकाङ्क्षी हुँदाखेरि अर्काको नेतृत्व स्वीकार नगर्ने, पालो हुन्छ सबैको, अब उनले पालो नदिने हिसाबले त्यो भित्र अरू प्यानलबाट कुनै नेता पनि आफै स्वकृत हुँदैन, नेता अरूबाट पनि चलायमान हुन्छन्। त्यसरी उनलाई अब एउटा अगाडि सारिसकेपछि हाम्रो पनि वर्चस्व हुन्छ भन्ने हिसाबले उहाँलाई अगाडि उनीहरू आफ्नो इच्छा फोड्ने, गुट बनाउने त्यस्तो कुनै मैले अनुभव गरिनँ। र उहाँ चाहिँ वास्तवमा राष्ट्रका लागि साह्रै उनको एउटा विशेषता के देखेँ भने कोही न कोही प्रधानमन्त्री कुनै न कुनै राष्ट्रसित सञ्चालित, राष्ट्रसित ढाल भएको देखियो। अब नाउँ अहिले नभनिहालौँ, कोही खै कोही, तर चाहिँ कुनै राष्ट्रसित एलाइनमेन्ट भएको, के अरे राष्ट्रवादी मात्रै भएको नेता मात्रै हो। न भारतसित ढल्के, न चाइनासित, न अमेरिकासित, कसैसित उनको त्यस्तो सम्बन्ध मतलब यसको यो देशको प्रति लचिलो छ भन्ने चाहिँ उनकोमा पाइँदैन। अरू प्रधानमन्त्रीहरूमा त्यो बिचबिचमा चर्चा पनि आइरहन्छ। जसरी अब अहिले भन्दाखेरि नराम्रो, कोही कतैतिर कोही कतै, सूर्यबहादुरजीलाई इन्डियातिर भनिन्थ्यो, कृष्णजी विष्टलाई चाइनातिर भनिन्थ्यो, अहिले पनि कति बेला चाइनातिर कति बेला इन्डियातिर भन्दै हुन्छन्।
बाह्य शक्तिसँग
अहिले प्रचण्डजीले भन्नुभएको छ कि म के अरे कम्फर्टेबल सरकार भन्ने यस्ता विवादमा आइरहन्छन्। जे होस् भित्र उनको विषयमा त्यस्तो कुनै पनि विवाद आएन।
सबै
उहाँलाई राजाप्रति विश्वासपात्र भनेर चाहिँ सबैले चिन्दछन्।
अहिले पनि राजाको विश्वास मात्रै हुनुहुन्छ।
अहिले पनि राजा उनले फेरि त्यही भने त्यही कुराहरू जब यो आयो, बहुत यो आएपछि गणतन्त्र आएपछि त्यो बेला पनि उनले प्रजातन्त्रवादीको हिसाबले प्रजातन्त्र चाहने हुँदा जो जनताले जे चाहन्छ उसमा मेरो विमति छैन भन्ने प्रस्ताव। राजासित विमति होइन कि जनताले जब भने त्यसमा एक्लो विरोध गर्नु पनि एक्लो बृहस्पति हुन्छ। यसरी चाहिँ जनताले आफै सोध्छ, एउटा इमोसनल डिसिजनलाई त्यति बेला त्यही हिसाबले हेर्नुपर्छ र पछि आफ्नो हिसाबले जो जान्छ। अब अहिले देखिहाल्नु भएको छ, अब राजतन्त्रप्रति मान्छेको कति आकर्षण भएको छ। अब अहिले जनमत गराउने हो भनेपछि कसैसित पनि सोध्ने हो भनेपछि जनमत गराउँदा राज संस्था चाहिन्छ भन्नेमा पुगेका छन्। हालाकि व्यक्ति विशेषका कुराहरू अलग होलान्, अब राज संस्थाका को हुने भन्ने अलग होला। राज संस्थाको विषयमा भन्ने हो भने यो अहिलेको अवस्था आउँदैन थियो। तिनटै राष्ट्रपतिले आफ्नो संविधानको रक्षक भएर जो बसे, रक्षकले नै तिनै होला कि ठिक गर्यो होला, डिसिजन ठिक भए पनि संविधानवत काम गरेका तिनै राष्ट्रपतिले देखिएन। किन भनेपछि हामीले तिनवटा राष्ट्रपति देख्यौँ, उनले राम्रो काम हो, डिसिजन चाहिँ राम्रो हो। जति बेला के भन्छ उनले रामवरण यादवजी राष्ट्रपति हुनुभयो, उति बेला उहाँले क्याबिनेट संविधानवत त सरकारले गरेको डिसिजन एकपटक दुईपटक गर्दाखेरि उनले सदर गर्नुपर्छ, संविधानमा त त्यही बुझेको छ, हामीले बुझेको पनि एकपटकसम्म फर्काउन सक्ने हो। तर उहाँले चाहिँ सिधै बदर गरिदिएर के अरे हालका प्रधानमन्त्री प्रचण्डले राजीनामा गर्नु पर्यो। र दोस्रो उनले पनि ठिकै ठिकै गरेको थियो गर्न त, त्यो जनताले स्वीकार गरेको खोज्यो अलग त्यो भित्र थियो भन्ने कुरो गर्यो। त्यसपछि विद्यादेवी भण्डारीजीले पनि काम त ठिक गर्यो नागरिकता विधेयकमा, नागरिकता विधेयक राखेर उनले संसदद्वारा दोस्रोपल्ट जाँदा पनि उनले स्वीकृत गरिदिनु भएन। र त्यो पनि अब संविधान यसो हेर्दाखेरि ठिक गरे पनि संविधानमा चेन्ज हुनुपर्थ्यो, संविधानको कमजोरी रह्यो, तर मैले संविधानअनुसार चल्नु भएन। अहिलेको राष्ट्रपतिले पनि अदालतले अदालतको निर्णयलाई सबैले मान्ने भन्ने छ संविधानमा, र त्यो अदालतबाट आएको पूर्ण पाठ नहुँदै उनले चाहिँ पार्टीले गर्दैमा सदर गरिदियो, उनले रोक्न सक्थ्यो, रोकेर गर्न सक्नुहुन्थ्यो। यदि अरूले गरे पनि त्यो पनि एउटा संविधानवत भएन। त्यसकारण पनि मान्छेहरू र अहिले चाहिँ गठबन्धन विपरीत दिशाका मान्छेहरू गठबन्धनका नाउँमा अथवा कोही कसै कसै पार्टीप्रति विश्वासको अभाव भएको नाताले अहिले जनमत भन्छ। राजसंस्था
यो लोकेन्द्र बहादुर चन्दले गर्नुभएका उत्कृष्ट अथवा त्यस्तो सधैँभरि सम्झिन लायकका कामहरू सम्झना छ तपाईँलाई? दुई चारवटा पाँचवटा?
सम्झना काम त यो क्षेत्रमा जसरी यो हाम्रो अहिले यो के अरे बाटो छ, बैतडी दार्चुला जाने बाटो, उनकै पालामा यो खडुवा भएर जाने रेखाङ्कन हो, उनकै पालामा भएको हो। र विकासको नाम पञ्चेश्वरको योजना उनकै पालामा सुरु गरेको हो। तपाईँले चाहिँ यो सेती चुरोट कारखानाको बनाउन खोजेको उनकै पालामा, तर उनकै पालामा भएका सबै योजनाहरू पूर्ण भएनन्, किनभने वर्षौँ भइसक्यो पञ्चेश्वर सफल भइदिएको भए यो क्षेत्रको मात्रै होइन देशलाई नै फरक पर्थ्यो। र उनले योजना नल्याएका होइनन्। र अब यो देशको अवस्था अनुसार राजनीति र भारतको केही नीति, पञ्चेश्वर त भारतले पनि अल्झाए, अब किन अल्झाए त्यो चाहिँ गौण कुरा हो। गौण कुरा के उसको स्वार्थपूर्ति भएन होला। अब यस्तै यस्तै यो चुरोट कारखानाको लागि 20 बिघा जमिन यहाँ अत्तरी त्यो घडीमा लिइसकेको, त्यो चाहिँ पछि त्यसलाई बदर गरियो, बदर भएन, जग्गै बेचबिखन गर्यो। यस्ता यस्ता कुराहरू त छन् भित्री राजनीतिक कुराहरू गर्ने इन डिटेलमा यहाँ भनेर साध्य हुँदैन। उनको फेरि खास गर्ने हो भने उनको काम गर्ने अवधि भनेको केवल वो 41 सालदेखि 42-43 सालसम्म मात्रै हो। पछिको जो चाहिँ 13 दिनको प्रधानमन्त्री उति बेला काम गर्ने कुरै भएन, त्यो चाहिँ ट्रान्जिट पिरियड थियो बहुदलले। फेरि त्यसो 54 सालमा हबी एमालेसित मिलेर गरेर त्यति बेला एमालेको नै हबी भएर इच्छा नभएका काम पनि गर्नुपर्ने अवस्था आयो। त्यसपछि आएर जो जब अलि राजाको काल पालामा पनि त्यो स्वतन्त्र भएर अरूको जस्तो काम गर्ने अवसर उनले कम पाएको हुना देखिने जस्ता काम नभएका हुन्। तर इमान्दारी चाहिँ इमान्दारी साथ जे गरे उनले इमान्दारी साथ गरे भन्ने जस्तो लाग्छ मलाई।
यो अन्तमा यो अभिनन्दन अहिले विभिन्न ठाउँमा पूर्व राजाका लागि पनि अभिनन्दनहरू भइरहेका छन्।
यहाँ लोकेन्द्र बहादुर चन्दलाई अभिनन्दन गर्दाखेरि त्यतातर्फकै अभिनन्दन त होइन भन्ने आशंका गर्ने ठाउँ पनि छ, त्यता जोडिएको छ।
त्यो यसमा कतै पनि त्यसको त्यतातर्फ कुनै होइन। यो अभिनन्दन भने जति बेला हामीले माधव प्रसाद घिमिरे राष्ट्रकविलाई गरेका थियौँ उति बेला पनि हामीले रथयात्रा गरेका थियौँ। यो कुरो राजासित अथवा अरू कुरासित पार्टीसित कुनै पनि सम्बन्ध राख्दैन। केवल मैले भने उनको साहित्यको साधना, उनको व्यक्तिगत के अरे उसको आचरण, व्यक्तिगत उनको व्यवहार र उनको योगदान, जीवनको योगदान र उनको सरल रहनसहन, यो सब देखेर मूल्याङ्कन गरेर निर्विवादित व्यक्तिलाई सम्मान गर्ने भन्ने उद्देश्यले मात्रै हो। यसमा कुनै राजनीति अथवा कुनै राजासितको सम्बन्ध अथवा कुनै क्षेत्रसितको सम्बन्ध नभइकन केवल मात्र व्यक्तिको व्यक्तित्व हेरेर उनको चाहिँ कृतिहरू, खास गरेर अहिले त साहित्य अनुरागीले पनि यसमा धेरै उ गरे। उनका लेखहरू, उनका चाहिँ कविताहरू, उनका नाटकहरू, उनले पाएका मदन पुरस्कारदेखि लिएर विभिन्न चाहिँ लेख रचनाहरूबाट चाहिँ प्रभावित भएर गरिएको भने फेरि यो क्षेत्रमा पहिले चाहिँ भएका नेताहरू दुर्गा के अरे द्वारिका देवी ठकुरानी, अब दशरथ चन्द, अब चाहिँ डाक्टर केआई सिंहदेखि लिएर अब पुराना जति भएका थिए उनीहरूलाई पनि मरणोपरान्त पनि सम्मान गर्ने चलन छ भने अहिले उनलाई चाहिँ किन गर्ने, यसपछि पनि हामीले गर्नेछौँ। उति बेला राजाको सवाल आउने छैन, अर्को पार्टीको पनि। यो पार्टीमा फेरि उहाँलाई स्पष्टले धारणा के रहेछ, उहाँले यो राजनीतिबाट छोडेको नै 5-6 वर्ष भइसक्यो। तब यसैले यसको कुनै कनेक्सन छैन त्यसको, किनभने हामी त बिना पार्टीका हौँ। हामी यसमा लागेको, जस्तै म कुनै पार्टीमा छैन, मेरो कुनै पार्टी छैन, म टोटल अहिले पहिले पूर्व के अरे राष्ट्रसेवक, अहिले चाहिँ 10-20 वर्षदेखि योग साधनाको म केन्द्रीय पातञ्जली योगको केन्द्रीय संरक्षक हो। 20 वर्षदेखि योगको कार्य गर्छु। सामुदायिक प्रहरीको म 14 वर्ष अध्यक्ष भएको, के अरे के भन्छ गोदावरी कुम्भ मेला लगाउने, यहाँका मठ मन्दिरहरूको उत्तर बेहडीतिर के अरे लगनशील भएर उहाँको सल्लाहकारको रूपमा गर्दैछु। अब मलाई त्यो राजनीतिसित कुनै कसै पार्टी, म व्यक्ति जुनसुकै पार्टीको उसलाई श्रद्धा गर्छु र जुनसुकै राम्रो काम गर्ने व्यक्तिलाई म पहिले भने यो सङ्घीयता हुँदैन भन्ने पक्षमा यसकारण हो कि देशले धान्न सक्दैन। म चित्रबहादुरलाई समर्थन गर्थेँ, चित्रबहादुर कुन कम्युनिस्ट पार्टीको होला। अब तपाईँको चाहिँ यो के भन्छ धर्मनिरपेक्षता म स्वीकार, मतलब राम्रो धर्मनिरपेक्षता भन्ने शब्द नै ठिक होइन। निरपेक्ष धर्म कसैको हुँदैन, धर्म सापेक्ष हुन्छ। यसकारण कि जहाँ बहुमत छ उसरी प्रजातन्त्र बहुमत हुन्छ। यो देश त धेरै हिन्दू भएको हुनाले चलिराखेको भए नबदलिदिए हुन्थ्यो भन्ने पक्षमा। र तेस्रो गणतन्त्र, यसकारण कि गणतन्त्रले राष्ट्रपति राजाको ठाउँमा राष्ट्रपति भएपछि पार्टीको राष्ट्रपति हुन थाल्यो। उदाहरणको लागि शेरबहादुरजीले प्रधानमन्त्री भएको बेला जस्तो विद्या भण्डारीजीले 2 महिनासम्म पनि विधेयक पास गरिदिएन पठाएको, र केपी शर्मा ओलीजी भएको बेला रातोरात गर्यो। यो चाहिँ मतलब यो के भन्छ यस्तो राष्ट्रपति पार्टीको हुन थाले त पार्टीको राष्ट्रपति भएपछि देशको राष्ट्रपति हुने भएन। यसकारण म गणतन्त्र ठिक भएन भन्नुमा सहमत हो। यो सङ्घीयतामा देशले धान्दैन, यति कार्यकर्ता पाल्नको आवश्यकै छैन। अब एकैका स्वकीय पिए के अरे सचिव या अफिसियल के अरे सचिवदेखि लिएर एकैका सांसदका सचिव यति पाल्न कर जनताले करै तिर्न सक्दैन। यसकारण चाहिँ सङ्घीयता यो देशको लागि अर्थतन्त्र धान्न सक्दैन। यसकारण हामी चाहिँ नचाह्यौँ। सङ्घीयता ठिक होला आफ्नो ठाउँमा, त्यति धान्न सक्ने भए नराम्रो होइन, तर देशले अर्थतन्त्र धान्दैन, यसकारण हो। अब यो कुरा गर्दाखेरि अहिले यी कुरा गर्दा यो एजेन्डा त राप्रपाका हो भन्ने, राप्रपा होस् या चाहिँ कम्युनिस्टको होस्, व्यक्तिगत विचार हो।
तपाईँको व्यक्तिगत विचार
यी तिनवटा बुँदामा हाम्रो चाहिँ हाम्रो मिसन, हामी चाहिँ जति सङ्घ संस्थामा छौँ हामी सबैसित यही मिसन हो कि धर्मनिरपेक्ष, सबै धर्मलाई मान्यता दिने, अपमान कसैको नगर्ने, स्वतन्त्रता सबैलाई दिने, तर बहुभाषिक बहु जो हाम्रो संस्कार छ त्यसलाई हिन्दू धर्ममा धेरै 80% मोर देन 80% छन् भनेपछि त्यसलाई अपमान हरेक मुलुकमा छ त्यस्तो छ भने हाम्रो चाहिँ मात्रै किन त्यस्तो त्यति।
हिन्दू हस् हस्, महत्त्वपूर्ण समयका लागि धन्यवाद।
ल धन्यवाद, धन्यवाद।
तपाईँको कार्यको सफलताको शुभकामना छ। दर्शक महानुभावहरू, आजको एसटिभी टकमा हामीसँग हुनुहुन्थ्यो मदन राज पाण्डे। उहाँ पूर्व प्रधानमन्त्री तथा वरिष्ठ साहित्यकार लोकेन्द्र बहादुर चन्दको अभिनन्दन समारोहको समन्वय समितिका संयोजक हुनुहुन्थ्यो। उहाँसँग फागुन 3 गते हुने अभिनन्दन समारोह र समग्र लोकेन्द्र बहादुर चन्दको जीवनी कस्तो संक्षिप्तमा जानकारी पनि लियौँ। आजलाई एसटिभी टकको समय पनि सकिएको छ। प्रविधिमा सहयोग गर्ने टिमसहित दिनेश विष्ट बिदा हुन्छु। नमस्कार।